गर्दछु। आशा छ यो कार्यक्रममा पुरा समय रही कार्यक्रमको सूक्ष्म अध्ययन र विश्लेषण गरी रचनात्मक एवं सकारात्मक सुझावहरूको अपेक्षा मैले राखेको छु। आगामी दिनहरूमा हजुरहरूको राय सुझावले अवश्य पनि शिक्षण सिकाइ क्रियाकलाप अझ बढी फलदायी एवं प्रभावकारीका साथ विद्यार्थीसँग जोडिनको लागि सहयोग पुग्नेछ भन्ने आशा र विश्वास लिएको छु। अन्त्यमा परम लगायत सम्पूर्ण आदरणीय महानुभावहरू ज्यूहरूलाई पुनः यस कार्यक्रममा शब्दगुच्छाले स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाल राष्ट्रिय शिक्षक सङ्घ जिल्ला समिति चितवनका कोषाध्यक्ष आदरणीय दिल्ली रमण तिवारी सरलाई। अब म ढिलो नगरिकन माइक्रो टिचिङतिर हामी जुन उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ त्यो उद्देश्यतिर नै म अगाडि बढ्ने जमर्को गइरहेको छु। आज हाम्रो सामु तीनजना शिक्षकहरू धावकको रूपमा यहाँ उपस्थित हुनुभएको छ र मैले उहाँहरूलाई तयारी अवस्थामा रहन शङ्कर घिमिरे कक्षा 7 गणितको लागि बछौली माविक हुनुहुन्छ उहाँ, त्यस्तै गएर परशुराम बस्नेत कक्षा 8 को सामाजिकको लागि नयाँ किरण कमल कुसुम माविका सर हुनुहुन्छ, त्यस्तै गरेर नगेन्द्र झा कक्षा 8 विज्ञान विषयको लागि माडी मावि माडीबाट तीनजना सरहरू हुनुहुन्छ। र पहिलो कक्षा सञ्चालनलाई मैले शङ्कर सरलाई अनुरोध गर्छु र शङ्कर सरको समीक्षाको रूपमा तयारी अवस्थामा रहिदिनु हुन म दुर्गा प्रसाद सापकोटा सरलाई पनि अनुरोध गर्दै म आदरणीय शङ्कर सर पहिलो धावकको रूपमा आफ्ना कुराहरूलाई लिएर अगाडि बढिदिन म अनुरोध गर्छु।
साथीहरू सबैजनालाई नमस्कार, गुड इभिनिङ। आज हामी माइक्रो टिचिङ को क्लास सुरुवात गर्दैछौँ। यो विषम परिस्थितिको कारणले हामी घरमै बसेर पनि शिक्षण सिकाइलाई अभ्यस्त गर्ने क्रममा छौँ। म भूमिका नबाँधिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। मेरो नाम शङ्कर घिमिरे, म रत्ननगर चितवनबाट, स्कुल श्री बछौली सेकेन्डरी स्कुल। अब क्लास स्टार्ट गर्नुभन्दा अगाडि म लेसन प्लान, आजको हाम्रो लेसन प्लान के छ, म लेसन प्लान साथीहरूलाई यहाँ देखाउन चाहन्छु। कक्षा 7 को सब्जेक्ट म्याथमेटिक्स आज क्लासमा प्रेजेन्ट गर्न गइरहेको छु। यसको टपिक्स सेट छ भने सब टपिक्स युनियन अफ सेट छ। आजको यो क्लासको विशिष्ट उद्देश्यहरू, at the end of this class the student will able to define union of set, समूहको संयोजन भनेको के हो त्यसलाई व्याख्या गर्न, परिभाषित गर्न, to list down the union of set, union of set सेटको संयोजनलाई सूचीबद्ध रूपले व्याख्या गरेर लेखेर राख्न, यस्तै गरेर to denote the union of set by Venn diagram, Venn डायग्रामबाट प्रस्तुत गर्न विद्यार्थीहरू सक्षम हुनेछन्। आजको हाम्रो स्पेसिफिक अब्जेक्टिभ यो छ। यसको लागि स्लाइडहरू, टिचिङ मेटेरियल्सहरू रहेका छन्। अब यसको टिचिङ मेथोडोलोजी एन्ड इभ्यालुएसन यो मेरो क्लासकै दौरानमा यहाँ प्रष्ट हुन्छ, मैले यतापट्टि जान चाहिनँ। अब म सिधै आफ्नो क्लासमा सुरुवात गर्छु। आजको हाम्रो क्लासको मुख्य विषयवस्तु छ समूह सेट। यो सेट भनेको के हो भन्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि कक्षा 6 मा अध्ययन गरिसक्नु भएको छ। म केही विद्यार्थी भाइ बहिनीहरू समूह भनेको के हो, सेट भनेको के हो भनेर यहाँ सहभागी भएर उत्तर बताइदिनको लागि म अनुरोध गर्दछु।
सबैभन्दा पहिला मैले प्रेम कुमार श्रेष्ठ भाइलाई म समूह भनेको के हो, कक्षा 6 मा यहाँहरूले के पढ्नुभयो समूहको बारेमा थोरै प्रश्न पारिदिनको लागि म अनुरोध गर्छु। भाइ प्रेम कुमार श्रेष्ठ। उहाँ भाइ नहुनु भएको भए अरू कोही साथीहरूले, अरू कोही भाइ बहिनीहरूले प्रश्न पारिदिन सहयोग गर्नुहुन्छ कि?
सर म आएँ। समूह भनेको राम्रोसँग परिभाषित गर्न सक्ने वस्तुहरूको सङ्कलनलाई भनिन्छ सर।
एकदम एकदम सही। वस्तुहरूको, निश्चित वस्तुहरूको सङ्कलनलाई नै हामीले समूह भनिन्छ। समूह भनेको विभिन्न वस्तुहरू, निश्चित वस्तुहरू जुनलाई हामीले ठ्याक्कै तोकेर बताउन सकिन्छ, ती वस्तुहरूको सङ्कलनलाई नै हामीले समूह भनिन्छ। Thank you भाइ। यो समूह भनेको well defined collection of object is called set. Set भनेको तोकिएका निश्चित परिभाषित वस्तुहरूको सङ्कलन नै सेट हो। अब यसका केही उदाहरणहरू छन्, म यहाँ उदाहरणबाट पनि प्रश्न पार्न चाहन्छु। जस्तै सार्क कन्ट्रिज, हाम्रो वरपर रहेका सार्कमा समावेश भएका देशहरूको समूह एउटा समूह भयो। त्यस्तै गरेर अर्को नेचुरल नम्बरहरू, प्राकृतिक सङ्ख्याहरूको समूह पनि यो एउटा समूहको रूपमा देख्न सकिन्छ। अब यो दुईवटा समूहहरू यहाँ जुन प्रस्तुत भएको छ, यो कस्ता कस्ता समूहहरू होलान्, कक्षा 6 मा यसको बारेमा थोरै पढिएको थियो। यो सार्कमा भएका देशहरूको सङ्ख्या कतिवटा छन्, अनि नेचुरल नम्बरहरू सङ्ख्या कतिवटा छन्, त्यसको आधारमा यो समूह कस्ता कस्ता समूह होलान् यो। यसपछि सबी देवकोटा बहिनीलाई म सोध्न चाहन्छु, यो सार्क कन्ट्रिज र नेचुरल नम्बर यो दुईवटा समूहहरू कस्ता कस्ता प्रकारका समूह भए यो यसका सदस्यको आधारमा भन्दाखेरिमा? बद्री प्रसाद भट्ट भाइले पनि ह्यान्ड रेज गर्नुभएको छ। ल अब म नै प्रश्न पारिदिन्छु। सार्क कन्ट्रिजहरू 8वटा भए, यो सीमित समूह भयो भने नेचुरल नम्बरहरू प्राकृतिक सङ्ख्याहरू 1 2 3 4 गरेर धेरैवटा हुन सक्ने भएको हुनाले यो असीमित समूह भयो। यसरी हामीले समूह भनेको निश्चित तोकिएका वस्तुहरूको सङ्कलनलाई समूह भनिन्छ। अब यो हामीले रिभिजन गरिसकेपछि अब हामी आजको क्लासको विषयवस्तुमा हामी जोडिँदैछौँ। आजको मुख्य विषयवस्तु हो युनियन अफ सेट, संयोजन। अब यो कुरा बुझ्नको लागि म यहाँ एउटा उदाहरणबाट प्रश्न पार्न चाहन्छु। अब हाम्रो क्लासमा भएका विभिन्न भाइ बहिनी एकदम राइट, उहाँले कुकुर पाल्नु भएको छ, बिरालो पाल्नु भएको छ र खरायो पाल्नु भएको छ। यस्तै गरेर एकजना बहिनी छन् सबी देवकोटा। यहाँ सबी देवकोटा बहिनीले के के पाल्नु भएको रहेछ ल एकजनाले फेरि भनिदिनु पर्यो। सबी बहिनीले के के पाल्नु भएको छ घरमा?
भनौँ सर।
हजुर सर।
बिरालो अनि गाई अनि बाख्रा।
Thank you, एकदम राइट। उहाँ सबै बहिनीले चाहिँ घरमा बिरालो पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ र गाई पाल्नु भएको छ। अब यो दुईजना भाइ र बहिनीले पाल्नु भएको जनावरहरूलाई हामीले एकमुष्ट रूपमा एकै ठाउँमा सङ्कलन गरेर टोटल जनावरहरू के के रहेछन् त भनेर हामीले हेरियो भने त्यसलाई नै युनियन अफ सेट अथवा समूहहरूको संयोजन भनिन्छ। म फेरि भन्छु, यो भाइले र बहिनीले घरमा के के जनावर पाल्नु भएको छ, यी जनावरहरूलाई हामीले एक ठाउँमा राख्यौँ र टोटल कुल जनावरहरू के के रहेछन् भनेर हेरियो भने त्यसलाई हामीले युनियन अफ सेट भनेर भन्न सकिन्छ। यसलाई अब कसरी लेख्ने त भन्दाखेरिमा यहाँ हाम्रो प्रेम भाइले पाल्नु भएको जनावरहरू र हाम्रो सबी बहिनीले पाल्नु भएको जनावरहरूको संयुक्त रूपलाई हामीले संयोजन भनेका थियौँ भने त्यसलाई सङ्केतको रूपमा यो you, capital युले जनाउँछ, यो यसको सङ्केत हो। उहाँहरूले पाल्नु भएको जनावरहरूलाई हामीले एकमुष्ट रूपमा देखाउँदाखेरिमा यी जनावरहरू हामीले भाइको र बहिनीको घरमा गएर हेऱ्यौँ भने यति जनावरहरू देख्न सकिन्छ। अब यसमा म नागेन्द्र झा भाइलाई म एउटा प्रश्न सोध्न चाहन्छु। हाम्रो भाइले तिनवटा जनावर पाल्नु भएको थियो, बहिनीले तिनवटा जनावर पाल्नु भएको थियो। अब यहाँ टोटलमा त जम्मा 6वटा जनावर हुनुपर्ने, 5वटा जनावर पो भयो त, कसरी भयो होला यस्तो?
सर, समूहमा सदस्य दोहोऱ्याउन नपाउने भएर हो सर।
समूहमा सदस्य दोहोऱ्याउन नपाउने भएर हो।
हजुर भाइ, एकदम राइट एन्सर भन्नुभयो। अब यहाँ भाइले पनि बिरालो पाल्नु भएको, बहिनीले पनि बिरालो पाल्नु भएको। अब टोटल हामीले के के जनावर देख्यौँ त भन्दाखेरिमा बिरालो बिरालो भनेर दुईचोटि भनिराख्न आवश्यक भएन। त्यो कारणले गर्दा खप्टिएको समूहलाई हामीले दुई पटक लेखिराख्नु पर्दैन अथवा दुई पटक भनिराख्नु पर्दैन संयोजन बताउँदा। यसरी संयोजनबाट हामीले के बुझियो भने भाइ र बहिनीले अथवा दुईवटा समूहमा भएका कुल सदस्यहरूलाई हामीले एकै ठाउँमा जम्मा गरेर राख्यौँ भने त्यो नै समूहको संयोजन हुन्छ। यसैलाई हामीले अब कसरी हामीले यसलाई व्याख्या अथवा परिभाषाको रूपमा लेख्न सकिन्छ त? अब यसलाई कसरी परिभाषा बनाउने होला? अब म यहाँ परिभाषा बनाइदिन सहयोग गर्छु भाइ बहिनीहरूलाई। Union of two set A and B denoted by A union B contains those element that are in A or B or both. समूह एमा भएका सदस्यहरू अथवा समूह बीमा भएका सदस्यहरू अथवा दुवै समूहमा भएका सदस्यहरूलाई हामीले एकै ठाउँमा जम्मा पारेर राख्यौँ भने त्यसलाई नै हामीले युनियन अफ सेट भनिन्छ। That is A union B is equal to X such that X belongs to A or X belongs to B or X belongs to both. यो एमा भएका, बीमा भएका अथवा दुवैमा भएका सदस्यहरूलाई जम्मा पारेर राखेको समूहलाई नै हामीले युनियन अफ सेट भनिन्छ। भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला। अब यसलाई मैले थप एउटा उदाहरणबाट पनि प्रश्न पार्छु, हामीले म्याथमेटिकल्ली कसरी गर्ने त यसलाई? ल, यो क्वेसन पढेर सुनाइदिनु त एकचोटि प्रेम भाइले।
क्वेसन रहेछ, if A equals to middle bracket 1, 2, 3, 4, 5 bracket close and B equals to bracket 4, 6, 7, 8 bracket close, then find A union B.
Thank you भाइ। अब यसलाई हामीले कसरी गर्ने त भन्दाखेरिमा सबभन्दा पहिला गिभन के के सदस्यहरू दिएको छ, एमा पर्ने सदस्यहरू लेख्न पर्यो, बीमा पर्ने सदस्यहरू लेख्न पर्यो र ए युनियन बी what हामीले पत्ता लगाऊ भने what गर्न पर्यो। Now we have, अब यसपछि A union B is equal to A को सदस्यहरू लेख्नु पर्यो, त्यसपछि युनियन लेख्न पर्यो अनि बी को सदस्यहरू लेख्न पर्यो। अब मलाई फेरि भन्नु पर्यो कि यो ए र बीमा भएका सदस्यहरूको कुल सदस्यहरू के के रहे त यसमा, त्यसलाई नै हामीले संयोजन भनिन्छ। कुल सदस्यहरू के के हुन् त अब?
1, 2, 3, 4, 5, 6, 7 and 8.
Thank you सबै बहिनीलाई धेरै धेरै thank you.
सबैलाई सेपरेट ब्राकेट।
यो यसमा भएका ए र बीमा भएका कुल सदस्यहरू हुन्, यो नै यसको संयोजन हो। अब यसलाई हामीले भेन चित्रमा कसरी देखाउन सकिन्छ त भनेर देखाउँदाखेरिमा यो ए सदस्यमा भएका सदस्य, ए समूहमा भएका सदस्यहरू र बी समूहमा भएका सदस्यहरूको कुल जनाउने भएको हुनाले हामीले कुल भागलाई ए को जम्मा भाग र बी को जम्मा भाग सबैलाई हामीले कलर लगाइयो भने त्यो ए युनियन बीले जनाउँछ। यतापट्टि यक्स र वाइमा पनि हामीले त्यही काम गरेका छौँ। पहिलो चित्र र दोस्रो चित्रमा के भिन्नता देख्नुभयो? कोही भाइ बहिनीहरूले देख्नु भएकोले भनिहाल्नु त, यसमा के देख्नु भएको छ फरक?
सर, पहिलो चित्रमा मेम्बरहरू दोहोरिएको हुन सक्ने, दोस्रो चित्रमा मेम्बरहरू नदोहोरिएको देखियो सर।
Thank you. पहिलो चाहिँ पहिलो खप्टिएको समूह हो भने दोस्रो अलगिएको समूह हो, एकदम ठिक।
डिजोइन्ट सेट जस्तो देखियो।
यस्तै गरेर हामीले सदस्यहरू राखेर पनि भेन चित्रहरू बनाउन सकिन्छ। यसको हामीले कुलमा बुझ्नुपर्ने कुरा चाहिँ ए को पहिलो समूहको सदस्य र दोस्रो समूहको सदस्य टोटलमा रङ लगायौँ भने त्यो यसको संयोजन भन्ने जनाउँछ। एकचोटि यो लास्टको चित्र हेरेर थोरै बताइदिन पर्यो, यक्स र वाइ कस्ता कस्ता समूह होलान्, यो लास्टको चित्र हेरेर के बुझिन्छ हामीले?
वाइ समूहको सबै सदस्यहरू यक्स भित्र छन्।
यो ओभरल्यापिङ समूह,
वाइ चाहिँ समूह हो भने यक्स चाहिँ वाइको उपसमूह हो, त्यहाँभित्र परेको छ भन्ने कुरा पनि भयो।
सबसेट भयो।
त्यसपछि म सबै बहिनीलाई म एउटा क्वेसन सोध्न चाहन्छु। अब हामीले पढ्ने कुराहरू पढियो, अब यसपछि यहाँहरूले पढेको कुरा कतिको बुझ्नुभयो त? म एउटा क्वेसन सोधेर यहाँहरूबाट प्रश्न हुन चाहन्छु। सबै बहिनीले जे जे भन्नुहुन्छ म त्यही त्यही कुराहरू यहाँ लेख्छु है त। अब यो तपाईँहरूको मूल्याङ्कन हो यो। अब क्वेसन के छ, यक्समा EDE सदस्यहरू छन् भने वाइमा के के सदस्य छन् त यसमा?
हस् सर। AEIOU sir.
EIO। ल, अब यसमा यक्स र वाइको युनियन पत्ता लगाउन हामीले पहिला सुरुमा के लेख्नु पर्यो?
X equal to given लेख्नु पर्यो सर पहिला। X equal to ABCD लेख्नु पर्यो पहिला।
ओके, एकदम राइट।
त्यसपछि
यक्सको सदस्यहरू लेख्न पर्यो, वाइको सदस्य लेख्न पर्यो, यक्स युनियन why what यो गर्न पर्यो। अब यसपछि के गर्नु पर्ला? अर्को एकजना भाइले भनिदिनु भए हुन्थ्यो, नागेन्द्र झा भाइ।
अब यो दुईटाको समूहको सदस्यहरू लेख्नु पर्यो।
Thank you.
ABCDE र अनि त्यसपछि युनियनको साइन दिएर AEIOU लेख्नु पर्ने होला सर।
Thank you, एकदम राइट। अब यसको एन्सर चाहिँ के हुन्छ होला अब?
ABCDIOU।
Right, यसको एन्सर ABCDEIOU। यसरी हामीले ए युनियन बीलाई लेख्न सकिन्छ। यसै गरेर मैले पार्टिसिपेन्ट सबै भाइ बहिनीहरूको लागि भनेर एउटा प्रश्न तयार गरेको छु। यो प्रश्न मैले गुगल फर्म मार्फत च्याट बक्समा राखिदिन्छु। यो च्याट बक्समा आएको क्वेसन चाहिँ सम्पूर्ण भाइ बहिनीहरूले गरेर मलाई सेन्ड गरिदिनु पर्यो। अब यसपछि आजको क्लास चाहिँ यो युनियनको क्लास चाहिँ यहीँ समाप्त भयो। हामीले आज के पढ्यौँ भने दुईटा समूहको संयोजन भन्नाले पहिलो समूहमा भएका र दोस्रो समूहमा भएका सबै सदस्यहरूलाई हामीले पुष्ट जम्मा पारेर राख्यौँ, त्यसलाई नै हामीले समूहको संयोजन भनेर भनिन्छ भनेर बुझ्यौँ। धन्यवाद।
सर।
सर।
शङ्कर सरलाई धन्यवाद, आफ्नो क्लासको प्रस्तुति गरिसक्नु भएछ, गएर जानुभएको छ। म अब शङ्कर सरलाई नै माइक्रो टिचिङमा आफूले माइक्रो टिचिङ गर्दा कस्तो भयो त, तपाईँ आफैले चाहिँ एकदम 3 मिनटभित्रमा आफ्नो स्व मूल्याङ्कन गरिदिनु हुन म शङ्कर सरलाई अनुरोध गर्छु। सर, समयलाई एकदम ख्याल गरिदिनु होला, 3 मिनटभित्रमा।
Thank you sir. म सबै साथीहरूलाई फेरि एकचोटि नमस्कार भन्दै मैले सबैभन्दा पहिला यो माइक्रो टिचिङ स्टार्ट गर्नुभन्दा अगाडि मैले लेसन प्लान जुन तयार पारेर यहाँहरूलाई देखाएँ, त्यो लेसन प्लान अनुसार नै मैले फलो गर्ने प्रयास गरेँ। त्यो एउटा पोजिटिभ पक्ष रह्यो कि भन्ने मलाई लाग्यो। यस्तै गरेर अर्को समय मैले यतापट्टि हेर्न भ्याइनँ, समयको बारेमा साथीहरूले बताइदिनु होला। अनि त्यसपछि अर्को साथीहरूको जुन एक्टिभ पार्टिसिपेसन भयो त्यसमा साथीहरूलाई एकदमै धन्यवाद छ। मैले सोचेकै जस्तो पार्टिसिपेसन यहाँहरूले गरिदिनु भयो। यही नै रह्यो सर मेरो आजको क्लासको मैले गर्ने पनि यही नै रह्यो सर। धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ शङ्कर सर, एकदम राम्रो प्रस्तुतिको लागि। अब म समीक्षाको लागि मैले दुर्गा प्रसाद सापकोटा सर, म हजुरलाई अनुरोध गर्छु र समय चाहिँ दुर्गा सर एकदमै 5 मिनटभित्र तपाईँले सकारात्मक नकारात्मक टिप्पणीलाई चाहिँ पोइन्टेड रूपमा प्रस्तुत गरिदिन पनि मैले अनुरोध गर्छु।
धन्यवाद, धन्यवाद पुष्प सर। मान्यज्यू लगायत सबै यहाँ उपस्थित यो भर्चुअल मिटिङमा म्याराथनमा उपस्थित सबै साथीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र म सिधा विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। मैले खास गरी हाम्रो शङ्कर सरको तीनवटा पक्षलाई हेर्ने प्रयास गरेको छु। खास गरी एउटा चाहिँ उहाँको टाइमको कुरा, अनि अर्को चाहिँ पेडागोजीको कुरा र त्यसपछि अर्को डिजिटल टेक्निकल पार्टको कुरालाई मुख्य रूपमा मैले हेर्ने प्रयत्न गरेको छु। समयलाई हेर्दाखेरि उहाँले प्रोपर हामी दिएको समयभित्र नै आफ्नो टिचिङ, यो माइक्रो टिचिङ उहाँले समापन गर्नुभएको छ। त्यस कारणले समय ठिक छ, ठिक समयमा उहाँले सक्नुभएको छ। अझ अगावै 1-2 मिनट अगावै उहाँले यो सक्नुभएको छ। र पेडागोजिकल पार्टलाई हेर्दाखेरि शङ्कर सरका यो टिचिङको सकारात्मक पक्षहरू सबभन्दा पहिला उहाँले 7 क्लासको भाइ बहिनीहरूलाई सेट थ्योरी बुझाउनुको लागि खास गरी उहाँले सेट भन्ने टपिक्स उहाँले अध्यापन गर्दै हुनुहुन्थ्यो। त्यसमा उहाँले कङ्क्रिट इक्जाम्पलबाट सुरु गर्नुभएको छ। पाठलाई उहाँले ठोस मूर्त उदाहरणबाट सुरु गर्नुभएको छ। उहाँको सबैभन्दा सकारात्मक पक्ष छ। त्यसपछि उहाँ डेफिनेसन जानुभएको छ, इक्जाम्पल पछि डेफिनेसनमा जानुभएको छ। उहाँले आगमन विधि अपनाउनु भएको छ, इन्डक्टिभ मेथड अपनाउनु भएको छ म्याथमेटिक्समा।
दुर्गा सर, हजुरलाई समस्या रह्यो क्या?
400 जना हुनुहुन्थ्यो, अहिले एकैचोटि चाहिँ 4 जना कट्नुभयो भनेपछि त्यो एरियामा कतै इन्टरनेटको केही समस्या भएको हुन सक्छ सर।
होइन, सरको कनेक्सन टुटेको थियो, फेरि जोडिसक्नु।
हजुर हजुर, म आएँ, अलिकति यहाँ थोरै समय समस्या आयो इन्टरनेटमा।
ल जोडियो।
सुन्नु भएको छ?
हजुर सुनिया
छैन?
हजुर सुनिया।
त्यसपछि उहाँले डायग्राममा जानुभएको छ, उहाँको त्यो सबैभन्दा सकारात्मक छ। र अब अलिकति उहाँ टेक्निकल जान्छु। उहाँले राम्रो छ, स्लाइडको ब्याकग्राउन्ड, फन्ट, यो सबै कुराहरू उहाँको राम्रो छ। र उहाँको अलिकति सुधार गर्नुपर्ने पक्ष भनेको उहाँले ठोस इक्जाम्पल दिइसकेपछि एकछिन पज
फेरि समस्या आयो क्या हो दुर्गा सरलाई?
दिइसकेपछि अलिकति पज गरेर त्यो विद्यार्थी भाइ बहिनीहरूबाटै मागेको भए अझ धेरै राम्रो हुने थियो। अलिकति त्यसमा हतार गरेर अलिक छिटो डेफिनेसन दिने प्रयत्न गर्नुभएको छ। त्योभन्दा विद्यार्थी भाइ बहिनीहरूलाई नै त्यसको परिभाषा बनाउनको लागि एकछिन पज गरेर वेट गर्नु बढी उपयुक्त हुने मलाई लागेको छ। र यिनै पक्षहरू मैले देखेँ र मेरो समीक्षा यो नै हो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दुर्गा प्रसाद सापकोटा सर। उहाँ आफै एकदमै प्रधानाध्यापक, कुशल प्रशासक, जानकी माध्यमिक विद्यालय मेघौलीका प्रधानाध्यापक र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भरतपुर महानगरपालिकाका अध्यक्ष पनि हुनुभएकोले उहाँ आफै एकदम इनर्जेटिक व्यक्ति हुनुहुन्छ। त्यसैले गर्दा म उहाँको यो समीक्षालाई चाहिँ हार्दिक स्वागत गर्दै म अब थोरै हाम्रा आजका प्रमुख अतिथि माननीय कार्यव्यस्तताको कारण उहाँ चाहिँ पछि लास्टसम्म रहन नसक्ने कुरा मलाई जानकारीमा आएको हुँदाखेरि म उहाँको शुभकामना मन्तव्यलाई चाहिँ अगाडि जोड्ने जमर्कोतिर गइरहेको छु। आजका प्रमुख अतिथि माननीय सभासद न्याय कानुन तथा मानव अधिकार समितिका सभापति कृष्णभक्त पोखरेलज्यू, उहाँ हाम्रो शिक्षकसँग पनि एकदम नजिक जोडिनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई नजिकबाट हेरिरहनु भएको छ। त्यसैले गर्दा शिक्षकलाई अहिले परेका पिर मर्काहरू र यसलाई समाधान गर्न के के गर्न सकिन्छ होला भन्ने विषयवस्तुमा नै केन्द्रित रहेर मैले समय पनि तोक्नु पर्ने जस्तो लागेको छ। 10 देखि 15 मिनटभित्रमा आफ्ना स्वभावहरू राखिदिनु हुन म सभासदज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस धेरै महत्त्वपूर्ण नेपाल राष्ट्रिय शिक्षक सङ्गठनद्वारा आयोजित माइक्रो टिचिङ म्याराथन 2020 को तर्फबाट आयोजित कार्यक्रमका अध्यक्ष एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका जिल्ला अध्यक्ष दानबहादुरजी, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय महासचिव लगायत पदाधिकारी सदस्य साथीहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व महासचिवजी, सम्पूर्ण शिक्षक अभियन्ता साथीहरू, अभिभावक, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी विश्व समुदाय नै कोभिड-19बाट ग्रसित अवस्थामा छौँ। मानव जातिले पहिलो पटक यति धेरै यो पीडा अथवा यो सङ्क्रमण, यो त्रास एकैचोटि बोक्नु परेको छ। हुन त प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, स्पेनिस फ्लू जस्ता पीडाहरू रोगको हिसाबले स्पेनिस फ्लू पनि सानो होइन, झन्डै 5 करोड मान्छेहरू त्यो बेलामा बिते भन्ने सुनियो। विश्वयुद्धमा हिरोसिमा, नागासाकी जस्ता ठाउँहरूमा हजारौँ मान्छे एकैचोटि मरे। तर विश्वभरि क्याचमेन्टको हिसाबबाट यति ठुलो त्रासदीपूर्ण महामारी भएको र विश्व नै एक प्रकारले ठप्प भएको बेला पनि शिक्षक साथीहरू जो तपाईँहरूको आफ्नो टोटल जीवन उज्यालो दिनुहुन्छ, चेतनाको दियो फुकिरहनुहुन्छ र यो दियो निभ्नु हुँदैन। यो पीडाको घडीमा पनि यो दियो धपधपी भन्ने भावनाका साथ आज देशभरि नै समेट्ने हिसाबबाट भाइ बहिनी अभिभावकलाई पनि साथमा राखेर हाम्रो शिक्षण विधिलाई कसरी परिष्कृत गर्न सकिएला, आज म पहिलो अनुभवबाटै अत्यन्तै खुसी भएँ।
कि म पनि यसरी नै एउटा सामान्य स्कुल पढेर आएको मान्छे हो कि आज पढाइको शैली अथवा शिक्षण विधि कति परिष्कृत भएछ, एउटा सरकारी विद्यालयमा पढाउने सरहरूसँग पनि कति धेरै क्षमता ज्ञानहरू भएछ, नयाँ प्रविधिहरूलाई कसरी आत्मसात गर्नुभएको रहेछ भन्ने कुरा आज दृष्टान्तको रूपमा अहिले शङ्कर सरले प्रस्तुत गर्नुभयो। त्यसमा कमेन्टर सरले अझ ती चिजहरूलाई पनि कसरी अझ व्यवस्थित गर्ने भनेर चाहिँ सुझाव सुल्झाउने काम भयो। यसले हामीले आज विश्वमा जो एउटा चुनौती शिक्षा क्षेत्रको जो प्रतिस्पर्धा छ, अब हामीले परम्परागत शिक्षाबाट परम्परागत ज्ञानबाट मात्र हुने अवस्था छैन कि आजको नयाँ प्रविधि, हिजो हामी एउटा सिकाइरहेका थियौँ, आज नयाँ चिज रातारात अनुसन्धानबाट प्रमाणित भइसकेपछि त्यो चिजका बारेमा शिक्षक साथीले जानकारी राखिएन र विगतको कुरालाई नै हामीले पढाइ डेट एक्सपायर हुन्छ, हाम्रो पढाइले विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्दैन। आखिर त पढाइ अथवा शिक्षा ज्ञान नै सबभन्दा ठुलो पुँजी रहेछ भन्ने कुरा त हामीले विश्वका धेरै दृष्टान्तबाट प्राप्त गरिरहेका छौँ। हामीले सुनेका भारतमा टाटा बिरला जस्ता साहु महाजनहरू सुनिन्थ्यो, तर आज भर्खरको एउटा यङ वा अरू तमाम साइन्स एन्ड टेक्नोलोजीले यसरी विश्वलाई साँघुरो पनि बनाएको छ। त्यसकारण यो सँगैको नलेज राख्ने कुरा र त्यो नलेज सेयरिङ गर्ने कुरा, आफूसँग नलेज भएको कुरालाई सेयरिङ गर्ने कुरामा तपाईँहरू जो प्रविधि मैत्री बन्ने प्रयास गर्नुभएको छ र अहिले पनि हुन त कति दूरदराजमा आज यो प्रविधिसँग जोडिन चाहेर पनि विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू जोडिन सक्नु भएको छैन होला, तर पनि तपाईँहरू जो प्रयत्न गर्नु भएको छ, म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय समितिलाई र जिल्ला समितिलाई, यस क्षेत्रको सांसद र एउटा कानुन न्याय मानवाधिकार समितिको सभापतिको, संसदीय सभापतिको हिसाबबाट पनि सबैप्रति म सल्युट गर्न चाहन्छु, तपाईँहरूलाई बधाई दिन चाहन्छु। र तपाईँहरूको यो यात्रा अब यो कोभिड कहिलेसम्म जाने थाहा छैन। स्पेनिस फ्लूको हिसाबबाट 3 वर्ष गएको देखिन्छ। अहिले अब डब्लुएचओले भनिरहेको छ कि 21 को अन्त्य नभइकन जुन सोचेको हामीले खोप प्रणाली हो त्यो डेभलप हुने अवस्था देखिँदैन। भर्खरै अक्सफोर्ड विश्वविद्यालयले निकै अगाडि बढिसकेको पनि त्यो खोपको कुरा चाहिँ अब स्टप गर्नुपर्ने अवस्था भयो, त्यसले सकारात्मक परिणाम दिन सकेका छैन भन्ने कुरा आज मात्रै सुन्नु पर्दा हामी सबै एउटा पीडामा छौँ। रुस, चाइना लगायत केही देशहरूले त्यसमा थप प्रगति गरेका कुरा पनि छन्। त्यसकारण अब हाम्रा भाइ बहिनीहरू यो सबै चिजसँग जोडिने हिसाबबाट चाहिँ ज्ञान, शिक्षा यिनीहरूलाई भाइ बहिनीहरूलाई दिने कुरामा तपाईँहरूले विगत जसरी गरिरहनु भएको छ त्यसरी नै अगाडि बढ्न र अहिलेको प्रविधि मैत्री हुनका लागि शिक्षकहरू साथीहरू त्यो मैत्री हुन आफू पहिला स्व अध्ययन नगरी त सम्भवै छैन। भोलिको क्लास छ भने आजै तपाईँहरूले तयारी गर्नु हुँदो रहेछ भन्ने कुरा शङ्करजीले व्यवहारमा चाहिँ देखाइसक्नु भएको छ। हरेक क्लासमा त्यसरी प्लानका साथ आज मैले के सिकाउँछु, यसबाट विद्यार्थीले मिनिमम यति कुरा सिक्नेछन् भन्ने कुराको लक्ष्य राखेर त्यति कुराको सुनिश्चितता गर्न सकियो भने हाम्रो पढाइ धेरै कमजोर पनि छैन। विश्व मार्केटमा कृषि क्षेत्रमा होस्, इन्जिनियरिङ क्षेत्रमा होस्, डक्टरी क्षेत्रमा होस्, आज हामीको अगाडि रमाकान्त गुरु यहीँ हुनुहुन्छ, उहाँका 3-4 बच्चाहरू जो बाहिर विश्व मार्केटसँग सामान्य स्कुल पढेर गएका बच्चाहरू विश्व मार्केटमा राम्रो इज्जतका साथ बिक्री भइरहेका छन्। अरू तमाम विद्यार्थीहरू हाम्रो छ। तपाईँहरूको मेहनत, तपाईँ शिक्षक साथीहरूको मेहनतबाट हिजो त केही थिएन, आज तपाईँहरूसँग पनि स्रोत साधन छ। यो स्रोत साधनको म्याक्सिमम युटिलाइजेसन गर्ने कुरामा निवेदन गर्न चाहन्छु। अब दोस्रो, हामीले संविधान निर्माण गर्दा नै आधारभूत तहको शिक्षा सबैलाई निशुल्क र अनिवार्य भन्यौँ र आधारभूत तहको शिक्षा प्राप्त नगरेसम्म भोलि कुनै पनि राजकीय सङ्घ संस्था आदि इत्यादिको सदस्यता पनि हुन नपाउने निश्चित समयपछि भनेर त्यो पनि हामीले प्रबन्ध गरेका छौँ। त्यसै गरी हामीले माध्यमिक तहसम्मको शिक्षा सबैका लागि निशुल्क भनेका छौँ। त्यसै गरी हामीले चाहिँ दलितहरूका निमित्त उच्च शिक्षासम्मै हामी सम्पूर्ण रूपमा निशुल्क उपलब्ध गराउँछौँ भनेर भनेका छौँ। यो कुनै लेख्नलाई लेखेको होइन, यो कुनै अरू राज्यका निर्देशक सिद्धान्तमा लेखेको होइन, यो हामीले मौलिक हक, फन्डामेन्टल राइट अथवा then and there कार्यान्वयन हुनुपर्ने अधिकारको रूपमा हामीले यो चिजलाई चाहिँ उल्लेख गरेका छौँ। यो कुनै अन्जान लेखिएको पनि होइन, जानी जानी राज्यले यो गर्नै पर्छ, यो बाध्यात्मक राज्यको ड्युटी हो, कर्तव्य हो भनेर हामीले लेखेका छौँ। त्यस नाताले अब यो ड्युटी पुरा गर्नमा अब राज्य भनेको कुनै आफैमा कोही आएर राज्य भनेर बोल्ने होइन। राज्य केन्द्रमा सरकार पार्लियामेन्ट छ, नीति निर्माणहरू हुन्छ, तर एक्जिक्युसन, शिक्षाको क्षेत्रको एक्जिक्युसन गर्ने, त्यसको कार्यान्वयन गर्ने, राज्यका नीतिहरूलाई कार्यान्वयन गर्ने तपाईँ शिक्षक साथीहरू जो मोमबत्ती जस्तै भएर सधैँ अर्कालाई उज्यालो प्रकाश दिइरहनुहुन्छ, आफ्नो जीवन त त्यस्तै छ, हामी बुझिरहेकै छौँ। सबै शिक्षक गुरुहरू हामीले भेटेका छौँ। हामी जसका अगाडि हाम्रो ती गुरुहरूले जो हजारौँ लाखौँ तपाईँहरूले चाहिँ एउटा अभियन्ताहरू, सृजकहरू निर्माण गर्नुभएको छ, तपाईँहरूले आफ्नो जीवनलाई प्रवाह नगरिकन जो गरिरहनु भएको छ, त्यस हिसाबबाट अब यो राज्य संविधानले सुनिश्चितता गरेका कुराहरूमा पुरा गर्ने काममा यहाँहरू फेरि पनि लाग्नुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। र विशेष गरी निजी क्षेत्रलाई अहिले हामी तत्काल डिनाइ गर्न सक्दैनौँ, तर अहिले जो तपाईँहरूले पछिल्लो समय चितवनकै विद्यालयहरू केही नारायणी नमुना माध्यमिक विद्यालय होस् वा अरू तमाम अरू विद्यालयहरू हुन्, यी विद्यालयहरूले गरेका प्रगति, गरेका राम्रा प्रबन्धहरू हेर्दाखेरि हामीले गौरव गर्न मिल्ने अवस्था छ। आज बोर्डिङका विद्यार्थी त्यहाँ भर्ना पाउन पाए हुन्थ्यो भन्ने बनेको छ। र अहिले आज यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यो जुन प्रयत्न गरेको छ, यसले पनि मलाई आशा जगाएको छ कि हामी कुनै प्रविधिका मामलामा होस् वा अरू कुनै पनि मामलामा होस् निजीभन्दा कम छैनौँ। ढुक्कचाले सरकारी विद्यालय आएर पढे हुन्छ, हामी राम्रो शिक्षा दिन्छौँ, विश्व मार्केटमा बिक्री हुन सक्ने हामीसँग ज्ञान सिप छ भन्ने कुराको सुनिश्चितता गराउने कुरामा यहाँहरू लाग्नुहोस्, म अनुरोध गर्न चाहन्छु। अब तेस्रो कुरा मलाई जो हाम्रो सचिवजीले जिम्मेवारी पनि लगाउनु भएको छ, शिक्षकहरूको आफ्नै समस्याका सन्दर्भमा हामी 2046 बहुदलीय व्यवस्था पछि शिक्षकका धेरै मुद्दाहरूलाई सम्बोधन गर्ने विभिन्न आयोग समितिहरू बने, शिक्षक साथीहरू नै पनि विभिन्न तहमा पुग्नुभयो, मन्त्रीका सल्लाहकार, मन्त्री नै पनि हाम्रा शिक्षक साथीहरूमध्येबाटै देवी ओझा शिक्षक सङ्गठनकै पूर्व अध्यक्ष उहाँ शिक्षा मन्त्री हुनुभयो। अरू तमाम साथीहरू चाहिँ राजकीय निकायहरूमा पुगेर शिक्षा क्षेत्रलाई परिवर्तन गर्नका निमित्त प्रयत्न भएको छ। ठ्याक्कै प्रयत्नै भएन भन्ने कुरा छैन, तर पनि शिक्षक साथीहरूले खोजे अनुसार एउटा शिक्षा ऐन आओस्, त्यसले शिक्षकहरूले उठाएका वर्षौँदेखि उठाएका मुद्दाहरूलाई सम्बोधन गरोस्, शिक्षकहरूको हकहितका सन्दर्भमा पनि एउटा सुनिश्चितता होस् भनेर तपाईँहरूले पटक पटक तपाईँहरूका फोरमहरूमा हामीलाई बोलाएर भन्नुभएको छ र हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। मलाई आशा थियो कि यो बर्खे अधिवेशनमा त्यो ऐन आउँछ र त्यसमा गम्भीरतापूर्वक हामी छलफल गर्छौँ भन्ने थियो, तर विविध यहाँले बुझ्नु भएको छ, विभिन्न परिस्थितिले हामीले बर्खे अधिवेशन लम्ब्याउन सकिएन, विशेष गरी कोभिड-19कै कारणले। अब सङ्घीय संसद जुन चलाउँदाखेरि झन्डै 1000भन्दा बढी मान्छेको एकै थलोमा आवत जावत हुने अवस्था, कर्मचारी पत्रकारदेखि सबै हुँदाखेरि हामीले बजेटलाई पास गरेर यसपटक अरू बिलहरूमा गम्भीरतापूर्वक कुनै छलफल गर्ने हामीलाई मौका मिलेन। आशा गरौँ कि अब हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन पनि भनिन्छ, त्यो विधेयक अधिवेशनमा शिक्षा ऐन आउनेछ र त्यो आउँदाखेरि मैले पटक पटक यहाँहरूसँग प्रतिज्ञा पनि गरेको छु कि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति चितवनले 3 महले बनाएर दिनुहोस्, त्यसमा केन्द्रीय राष्ट्रिय समितिसँग पनि सल्लाह गर्नुहोस् र त्यसको हुबहु संशोधनकर्ताको रूपमा म पार्लियामेन्टभित्र रहेर काम गर्नेछु भनेर मैले यहाँहरूसँग प्रतिबद्धता व्यक्त गरेको छु। राष्ट्रिय समितिका साथीहरू पनि हुनुहुन्छ, म कानुन समितिको सभापति भएको नाताले पनि म तपाईँहरूसँग र जिल्लाका नेतृत्व साथीहरूसँग बसेर ती 3 महले बनाउने काममा र संसदमा शिक्षकहरूको हित प्रबन्ध हुने कानुनलाई परिमार्जित गरेर पास गर्ने कुरामा म दृढतापूर्वक लाग्ने सङ्कल्पका साथ आज मैले यहाँ धेरै डिस्टर्ब गर्नु हुँदैन। आज शिक्षण सिकाइका बारेमै यहाँ गम्भीरतापूर्वक छलफल भएको छ। विज्ञ सरहरू यहाँ उपस्थित हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी टाढा टाढाबाट पनि हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्दछु कि भविष्य हाम्रो उज्यालो छ। नेपाल जस्तो देश दुनियाँमा कोही पनि छैन जहाँ हिमाल पहाड तराई विश्वमा पाउने 9% चरा 0.001% जस्तो भूभाग पर्छ, 9% जस्तो चरा यहीँ बस्छ। हात्ती बाघ गैँडा एउटै जङ्गलमा हुने विश्वमा 2-3टा जङ्गलभन्दा कहीँ छैन। गैँडा हुने अथवा घोडियाल गोही हुने अथवा यो प्रकृतिले हामीलाई जे दिएको छ नि, युरोपभरिमा एउटा आँप फल्दैन, तर हाम्रो विश्वमा जुनसुकै देशमा ल्याउने, जुनसुकै वृक्ष जहाँ छर्दिए पनि हुने त्यस्तो उर्वर भूमि, देवभूमि हामीले प्राप्त गरेका छौँ। यो देवभूमिलाई हामीले सही सदुपयोग गर्ने र यो देशलाई नै माया गर्ने हो, यो देशमै म बसेर केही गर्ने हो। ज्ञान सिपका लागि त म जाम्ला, गए पनि नेपाल भूमिमा आएर नेपाल भूमि बनाउने हो भन्ने सङ्कल्पित साथ तपाईँहरू आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोस्। यही कुरा विनम्र अनुरोध गर्दै आज मलाई तपाईँहरूले बोलाएर जुन अवसर दिनुभयो र मैले यहाँहरूको केही एउटा क्लास सुन्ने सिक्ने मौका पनि पाएँ। त्यो सेट भन्ने धेरै पहिला आफूले पनि पढेको अलिकति सम्झना स्मरण पनि हुने मौका पायो। सबैप्रति धन्यवाद हुँदै म बिदा चाहन्छु। नमस्कार।
धन्यवाद छ हाम्रा आजका प्रमुख अतिथि माननीय सभासद। तपाईँले शिक्षकहरूको बारेमा धेरै कुराहरू हामीले पहिलादेखि नै हाम्रो एउटा अभिभावकको रूपमा हजुरलाई चाहिँ हामीले आफ्ना।